सम्पूर्णमा नमस्कार। हजुरहरूले देख्नुहुँदैछ हाम्रो बिजनबारीको साई मन्दिर। सो म त यहाँ फुलमा पानी हाल्न आएको। हेर्नु सक्नुहुन्छ हाम्रो बिजनबारीमा फुलहरू धेरै तरिकाको छ, धेरै थरीको। र यो फुलको नाम त थाहा भएन, अस्ति भर्खरै रोपेको छु। हेर्नु होला कहिले फुल्छ होला है। यो हो हाम्रो बिजनबारी साई मन्दिर। अनि यता माथि पनि बाटो, दुईवटा बाटोको बिचमा त हाम्रो साई मन्दिर पर्छ। हाम्रो साई मन्दिरमा त हेर्नु होला फुलहरू पुरै फुलेको छ। अस्ति फुलेर अब सबै मर्नु पनि लाग्यो। हेर्नु होला, यो हो हाम्रो बिजनबारी साई मन्दिर। हेर्नु सक्नुहुन्छ बिजनबारी साई मन्दिर। तपाईँहरू कतिजनाले भिजिट गर्नुभएको छैन होला, कहिले काहीँ यसो गर्नुहोला। हाम्रो बिजनबारी चाहिँ एरिया ठुलो छ होला। यो हाम्रो हल हो। हल पनि कति ठुलो छ, साथै वरिपरि अझै पुरा जग्गाहरू छ। हेर्नुहोस् ल गाइस, त्यो पनि क्या राम्रो भएको छ है, पानी हालेर सफा भइरहेको छ है। साथीहरू, तपाईँहरूलाई पनि है फुल स्याहार्नु पुरै मनपर्छ होला है। मलाई पनि तर फुल स्याहार्नु त पुरा मनपर्छ हो। साई मन्दिरमा म आउँछु, अरू काम त केही गर्दिनँ, सिर्फ फुलमा पानी हाल्छु, फुल स्याहार्छु अनि जान्छु है। बिचरा फुलहरूलाई रोप्यो भने मैले पानी हालेन भने मलाई कस्तो लाग्छ कि मैले रोपेर पाप गरेँ, बिचरा पानीको लागि तडपिरहेको छ भन्ने जस्तो लाग्छ है। त्यसले गर्दा म डेली एकपल्ट बेलुका 3-4 बजी चाहिँ आउँछु, यसरी फुलमा पानी हालेर जान्छु। हेर्नु होला है, यो सब फुलहरू देख्नुहुँदैछ, मैले फुलाएको भनौँ न, फुलाएको रोपेको। हेर्नु होला है, यस्तो दामी दामी फुल फुलेको छ है। यो सबै चाहिँ मैले नै रोपेको अनि मेरै हातले फुलाएको, हेर्नु सक्नुहुन्छ हजुरहरूले। मलाई फुल रोप्नु साह्रै मनपर्छ, गार्डनिङ गर्नु साह्रै मनपर्छ, तर मेरो त घरमा यस्तो ठुलो जग्गा छैन है फुल रोपिरहने है। त्यसैले गर्दा म मन्दिरमै आउँछु, मन्दिरमै रोप्छु। गाइस, के गर्नु, यस्तै छ जिन्दगी है। जहाँ इच्छा त्यहाँ उपाय, उपाय भन्छ नि, उपायको लागि अब यतै मैले पाएँ है, म यतै आउँछु। हेर्नु होला है। तपाईँहरूको पनि घरमा प्लान्टहरू छ भने यसरी है सधैँ पानी माथि पत्तामा लाउनु होला, किनभने अलिक धुलो हुन्छ है। त्यसले गर्दा यो पनि डेली पत्तामा पानी लगायो भने सफा देख्छ नि त। हेर्नुहोस् त कति सफा देखेँ यसलाई पनि, तर यसको नामै थाहा छैन मलाई त। हेर्नुहोस् त फुल पनि फुलेको रहेछ है। है यहाँ हाम्रो हेर्नु होला पम्पम पनि छ है। पम्पम हामीले रोपेको 2 साल भयो होला है, यत्रो यत्रो भएको छ हेर्नु होला है। हेर्नु होला, मैले फुलमा पानी लगाएको देखेर स्वामी पनि खुसी भइरहनु हुँदैछ, हाँस्नु हुँदैछ है स्वामी। र तपाईँले देख्नुहुँदैछ यो हो मनी प्लान्ट। यो मैले अस्तिको साल यस्तो सानो सानो कटिङ ल्याएर रोपेको थिएँ 7वटा। त्यो 7वटा सबै नै अहिले चाहिँ यत्रो ठुल्ठुलो भएको छ है। तपाईँहरूले हेर्नु सक्नुहुन्छ, ठुलो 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 भएको छ यी। र अहिले त हामीले मजाको गमलामा हालेर चाहिँ दामी भएको छ है। यो हो बिजनबारी साई मन्दिरको फुलहरू। मैले चिनेको फुल भनेको यो मात्र हो। यो हो एन्जिला, रेड, पिङ्क अनि धेरै कलरको छ यहाँनिर, हेर्नु सक्नुहुन्छ है। अझै पर पनि छ। र यो चाहिँ अस्ति नै हामीले माथि कमानबाट ल्याएको थियौँ, सानो सानो पटमा 25 रुपियाँको ल्याएको, तर अहिले चाहिँ यत्रो ठुलो भएको छ, हेर्नु होला हजुरहरूले एन्जिला। तर वाइटहरू यहाँ पनि छ है, हेर्नु सक्नुहुन्छ है। पुरै कोपिलाहरू लागिरहेको छ है हाम्रो एन्जिलामा। यहाँ पनि कोपिलै कोपिला भइरहेको छ। एन्जिला तपाईँहरूलाई अघि देखाएँ मैले है, त्यता पनि हेर्नु सक्नुहुन्छ। यहाँ ह्याङ्किङमा पनि मैले हालिदिएको छु है, ह्याङ्किङमा पनि राम्रो भइरहेको छ है, हेर्नु होला। यी मैले सबै ह्याङ्किङमा लगाइदिएको है, राम्रो फुलेको छ यहाँ पनि।
मन्दिरको गणेश मन्दिर, गणेशको बाहिर चाहिँ तुलसी पनि मजाले रोपेको छ, हेर्नु होला। यो सबै तुलसी हो। हेर्नुहोला, पिटुनिया पिङ्क अनि पर्पल। यो त अस्ति म बेङ्गलोर जानुभन्दा पहिला रोपिराखेको थिएँ। बेङ्गलोरबाट आएर पछि त यो फुलेको। मर्नु पनि लाग्यो अब त। हेर्नु होला है, डबल पिटुनिया। अब म यसलाई नै बिजन राख्छु नेक्स्ट टाइमको लागि। आउनुहोस् गाइस, आउनुहोस्, अब हामी तल मुनि जाउँ है। तल मुनि यता त हाम्रो किचन छ, हेर्नु होला है। यहाँदेखि तल त हाम्रो किचन हो। र यो ढलाई देख्नुहुन्छ तपाईँले, यो अस्ति भर्खरै ढलाई गरेको। यो ढलाई हुँदा म थिइनँ पनि, तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। यो ढलाई चाहिँ हाम्रो स्वर्गीय भाइ भूपेन्द्र छेत्रीज्यूले चाहिँ अस्ति हाम्रो मन्दिरमा गरिदिनु भएकै, हेर्नु होला। उहाँको आत्माले शान्ति पाओस्, किन उहाँ जस्तो मान्छे चाहिँ हामीले पाउनु निकै साह्रो पर्छ यो संसारमा है। उहाँले यति राम्रो राम्रो कामहरू धेरै गर्नुभएको छ है, गर्नुहुँदै थियो, तर बिचराको किस्मत छोटो, भगवान्लाई प्यारो भयो। भनिन्छ नि, हामी पनि त फुल टिप्दाखेरि राम्रो राम्रै फुल टिप्छौँ अरे है, नराम्रो फुल त हामी पनि छोडिराख्छौँ अरे। त्यस्तै हो, उहाँलाई पनि भगवान्ले राम्रो भएर उहाँलाई छिट्टै लानुभयो। तपाईँ जहाँ हुनुहुन्छ है, तपाईँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा तपाईँको बास होस्, आउँदो राम्रो घरमा तपाईँको राम्रो जन्म होस् भन्ने मेरोबाट हजुरलाई यति मनबाट के भन्नु। हाम्रो मन्दिरको किचन र भित्र अहिले बन्द छ, हाम्रो काम केही भएको छैन। हेर्नु होला है, भाँडा मोल्ने जग्गा हेर्नु होला, चिटिक्क परिरहेको छ सबै सामानहरू, सबै दिदीबहिनीहरूले मोलमाल पारेर हेर्नु होला, चिटिक्क पारिराखेको छ। अब हाम्रो कुनै कहिलेदेखि प्रोग्राम छ, भट्टाभट प्रोग्राम गर्नुपर्छ। अब त म निक्लेको घर। Thank you for watching Basu Subba Vlog.